अलिकति छोरी मान्छेलाई हात लगाएको मन पर्दैन नि। म त जसलाई पनि क्या साथीभाइलाई कसैले हात हाल्यो भने दिइहाल्थ्यो। मैले त्यो दिपा भन्ने मेरो बहिनी थियो, अघि आएको बिहानको कराइदिएको थिएँ नि, अहिले गाह्रो भएछ, दुःख परेछ, मलाई सम्झाएको छ। जब दुःख पर्छ हर कुरामा सोध्ने मान्छेलाई जब दुःख आफूलाई पर्छ भने मेरो याद गर्छन्, ओहो मैले त यस्तो गर्नु हुँदैन थियो। म पछि सबै अगाडि भनिसकेको हुन्छ, पछि देखेको हुन्छ। विदेश नजा भन्दाखेरि नि मैले बहिनी यस्तो ठाउँमा नजा, भोलि के अरे भिजिट भिसामा भनौँ न पैसा नलाग्ने त्यस्तो नगर्ने, कुवेतमा नजा, जिन्दगी बर्बाद हुन्छ, यस्तो काम पर्न सक्छ, तेरो भोलि भविष्यको बारेमा धेरै कुरा सोच्नुपर्छ, तैँले यहीँ कमाएको छ बस है बहिनी भनेको, अँ तपाईँ घर आउनु भएको हो भनेर फुरुक्क परेर हिँडेकी थिएँ।
तर एक मान्छे कपाल हल्का पहिला कपाल राम्रो थियो फेरि।
लास्टमा जिन्दगी डुबेर आएको, हस्पिटलको बेडमा 7 महिना 8 महिना बसेर।
ए अस्ति त एउटा कुरा गरेको त्यही रहेछ।
होइन अर्कै हो, त्यो पनि अर्कै हो, त्यहीसँग जाने हो अर्को पनि, त्यो त अगाडि नै नेपाल आएर आएको, त्यो नेपाली आएको। त म जुन कुराहरू मैले भन्छु नि त्यो कुराहरू एकदम लाग्छ के, हर कुरा पुरा हुन्छ। त्यही भएर मैले यस्तो नगर है भन्छु जसलाई पनि, बिग्रिने बाटोतिर चाहिँ कोही पनि साथीभाइ नजाओस्, राम्रैतिर जाओस् भन्ने कुरा हुन्छ। बरु के पर्यो प्रब्लम भन, धेरै नसके थोरै नसके जति सक्छ उति हेल्प गरौँला, मैले भनेको हुन्छु। मैले साथ दिने मान्छेलाई चाहिँ कसैले पनि आफ्नो साथी गलत बाटोमा यस्तो ठाउँमा जाओस् भन्ने सोच हुँदैन, राम्रै ठाउँमा जाओस्, राम्रै काम गरोस् भन्ने हुन्छ क्या। उस्ता उस्तै भेट भएछ रे, अँ भएछ भाइ, केटी केटी हो, केटासँग भेट गरौँ भएन, अरू जस्तो जोडिन लुकुमारी गर्न जान्दैन। अब हामी त उस्तो उस्तै नै हो, के गर्छौ त, उस्तो उस्तै हो, बुझ्यौ?
उस्तै त छ नि, के गर्नु त, तिमी नै अब छोरी मान्छे भने उस्तै छ, उस्तै छ तल माथि। छिन ठोकिन्छ।
खोइ त बहिनी होइ, त्यहाँ कोठामा बस्ने बहिनी होइ त।
बहिनी त कहाँ गइसक्यो भने बसिरहन्छ नि।
ए
तिम्रो बुढा विदेशमा हो, मेरो बुढा विदेशमा हो, माम त अन्डा पकाउन गएँ म। कोठा पत्र पर्छ, पकाउनु पऱ्यो। छामा के
के हुनु, ब्लग त म्युट त हान्नै मन थिएन, अलिकति बेस्या बढी नै लेख्या भएर उडाइदिएँ ल।
कसले
तिमीसँग हिँड्ने भुत्तिक्रेको हो रे,
मसँग हिँड्ने भुस्ती रे बुढा, हामीसँग हिँड्ने अब को हिँड्छ?
अरूलाई हिँड्न जाने छैन। तैँले खुसीको खबर हेरिस्?
हिजो हामी उहाँ गएको थियौँ कि, हिजो कि अस्ति दिन क्लब गएको थिएँ, भेनाजु चाहिँ लाइभ बस्नु भएको थियो।
क्लब गएको थियो, देखाएको थियो, आएको थियो, पुरा रेकर्डहरू आएको थियो,
कहाँ
रेकर्ड गरेर हालिदिएको छ।
के भनेर हाले?
के भनेर हालेको छ तँलाई पठाइदिउँला, सेयर गरिदिउँला मेरो फेक आइडीबाट।
ए आमा, त्यस्तो अब क्लब गएको पनि रेकर्ड गरेर हाल्न भ्याइसकेको छ।
रेकर्ड गरेर हालेको छ,
त्यो नाचेका त्यो क्लबको अब न जिन्दगीहरू छी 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 छी।
हालेको छ,
गाडीहरू बरु खा यार, म मान्छेको शरीर बेचेर आयो बरु चाहिन्छ भने।
हालेर रहेछ त। अब मैले देखाएको थिएँ।
ए
यत्रो यत्रो कुरा पाउनु हुँदैन यिनीहरूलाई। आमामा भात खाने भाँडो पाएको छ नि त, तिनीहरूको हात खुट्टा ठनक्कै भाँचेको होला, रेकर्ड गरेर हाल्छ।
हेरिन तैँले?
के मैले त हेरेँ, हेरेर तँलाई पठाइदिएँ कि तँलाई फेरि के सेयर गरिदिनु भनेर नगरिदिएको।
अनि के भने के नै के भनेर हालेर चाहिँ कि के त्यो
क्याप्सन लेखेर हालेको थियो।
के
म के क्याप्सन लेखेको थियो म तँलाई हेर्छु, मैले सेभ पनि गरेँ होला सायद। यो के हो पारा भनेर तँलाई लेख्न लागेको थिएँ, नलेखेको।
होइन गएको हामी।
बिल कति उठ्यो?
कुरा नगर बिलको त। हामी त गयो।
के खाएको है बिहान बिहानै?
तेरो मुख बिहान यहाँ अन्डा हो।
ए।
त्यो बिहान भए।
12 बज्यो। ए अनि यसो हेरेँ नेपाली केटीहरू हुने देखेको थिएँ।
नेपाली कोही थियो? नेपाली केटी त कसम नेपाली केटी त
एकजना छ, एकजना छ।
को नेपाली केटी छ?
छ, पछाडि छ, नेपाली नै हो। त्यस्तो काली काली छ, काली काली।
क्लबमा नेपाली केटी भन्दा त्यो बहिनी यही फुच्ची थियो नि।
किन अनुहार देखाएको त?
के हो त बिचरा रमाइलो गरिदिन लगेको, खाने होइन उसले के होइन।
देखाएको थियो नि त अनुहार।
नभए त थिएन, कोही पनि थिएन नेपाली केटी त।
थियो, अनुहार देखाएको थियो। मैले हालिदिन लागेको थिएँ, मेरोमा त्यो इनबक्स अन गरेको छैन के, रेड मात्रै देखाउँछ, सेयर गर्न लागे रेड देखाउँछ, के भएको? त्यही भएर।
उडा शिवजी भक्तलाई उडा नै के के छिर्छ छिर्छ अब।
ए भइहाल्यो नि त, हो हेरेर सेयर छित्रे रह्यो नि हाम्रै रह्यो, भित्रै रह्यो नि हाम्रै रह्यो, रन्डो लगायो नि जस्तो लगायो नि हाम्रै रह्यो। ल हाम्रो दाँत, हाम्रो खुसी, हाम्रो जिन्दगी, हाम्रो के भन्ने जस्तो।
बिल कसले तिर्यो नि भन्नुपर्छ, म गर्ने सिस्टर बिल कसले तिर्छ खाएपछि? के कुरा गरे
बिल उसको बुढाले पेमेन्ट गरेको कति भनेर भने नेपाली रेट बताइदिन।
भन्दैन। के छ दिदी बहिनी खबर ठिक छ? नेपाली रेट त अब कुरा नगरौँ, 1800को बिल आएको भनेपछि
80-90 हजार।
80-90 हजारको बिल आएको यार।
अनि जिन्दगीमा मैले लाइन के छ त, ए रमाइलो गर्ने हिँड्ने।
कता हेर्नु भएको आजभोलि, कता हराउनु भएको भने हराउने हो लाइफ कालीहरू नाम पनि कति स्विट, फेरि फेरेर आउनु भएको नै। हराएको छैन, लाइभ नबसेको म चाहिँ।
पागलहरूको उफ, डियर जिन्दगी, यसलाई चाहिँ ब्लगै हानिदिनु पर्ने हो कि क्या?
हान्ने हुन्छ हौ, मेरो डियर जिन्दगी आइहाल्छ, म जता जान्छु मलाई चाहिँ छोड्दैन प्यारी, नछोड मेरो मुटु धड्कन। जाने दुबईको 1800ले नेपालको 80-90 हजार अरे भनेपछि 1800ले कति हुन्छ हौ? रेट हेरेर हुन्छ हौ।
मैले त
न अब बिस्तारै पढ क्या, यो चाहिँ अब त यो भट्टा टट पर्छ, यो काम नभए।
यसले मलाई मार्छ हेर्नु, हेर गाई छैन। डियर जिन्दगी, डियर जिन्दगी हेर्नु न, पढ्नै दिँदैन।
होइन मन मने पढ्नु, मन मने पढ्नु त सुनाएर पढ्नुपर्छ भने। ओए सबिता हेर्न, कोर्सिया गरेर पनि आइ अरे त्यहाँ आइछ आइछ, केही लग्दिनँ नाठी।
बोल्दिनँ म।
टाढा छ भनेको क्या अरे।
ब्लक अप्सन किन हटाएको? हट्या छ।
मन हटा हटा नहटा न, उसले त राम्रो मान्छे, त्यस्तो मान्छेहरूलाई त राख्नुहुन्न त।
ल।
म अन्डा बनाएर आइहाल्छु ल, पक ल, यत्तिकै बस ल।
त्यत्तिकै बस।
कसरी कुरा गर्नु भने
गुड गुड, देखि होइन, देखि पनि सक्यो नि।
फेरि बढी
एकदमै सही, एकदमै सही कुरा। हाम्रो कुरा गरेको हो, कसको कुरा गरेको छ त? हाम्रो कुरा, पर्सनल कुरा गरेको छ। तँलाई हामीले हाम्रो कुरा गरे होइन प्यारी।
त्यो हाम्रो पर्सनल कुरा हो, ऊ त्यो हाम्रो पर्सनल के।
हो नि रे।
हाम्रो के के पर्सनल कुरा हुन्छ। म नै चिन्दिनँ यो देविकालाई भन्छु नि अब।
के?
तर म देविका बाटोमै जान लागेको छु, के चिन्दिनँ भन्नु।
चिन्दिनँ चिन्दिनँ होइन यार, भोलि यहीँ सँगै बस्नुपर्छ।
उतै जान लागेको छु म, यसको लास्टमा गएर उताडै युरोप छोडेर उता पो जान लागेको छु साथीलाई साथ दिनलाई। भनेपछि म कस्तो मान्छे होला है? भोलि देख्ने कुरा त्यही भएर अगाडि भनिदिएकै राम्रो हुन्छ यार। साम्झे सन्जान मङ्गलाले त छोडेर जान लाग्यो भन्ने भन्दा बरु पहिला भनिदियो आनन्दै दुनियाँले देख्नुभन्दा अगाडि। एकदमै गुड कुरा प्यारी, सही कुरा। हिला झाडा। हामी भुत्ला भुत्ली खेल्छौँ। मलाई थप्पड मार, मैले कति कराउँछु कराउँछु, यसलाई गाली कति गर्छु। अझ त्यति कल हुँदैन र मात्रै हाम्रो। हामी यहाँ बोले जति पर्सनल बोल्दैनौँ। अब पनि कता कता रमाउँछु दिदी भनेर चिस भन्नुभएको छ उहाँले। फेरि हेर्नु आज फेरि नयाँ मान्छे काम गर्ने केटी, जुत्ता चाहिँ लाउनु पर्यो, जुत्ता लाउनु पर्यो। यस्तो खत आज त हेर्न हेर्नु लुगा पनि यस्तो लगाएको छु म। बसबाट झरे हजुर आउनु है हजुर द भनेको छे प्यारी नयाँ केटीले। आमा यस्तो मोटो देखेछ हेत्तेरिका, मोटी न मोटी देखेछ। ओइ काली, म मोटा र मर्न लागेँ हौ। के खालको मोटा होला है, मासु फिर्ता दिनु पर्ला जस्तो छ को कोलाई, पातलो मान्छेलाई। को कोलाई चाहिन्छ गाइज मासु? तिमी हामी माया जाउँ हिँड भागी। ओइ काली हेर्नु मेरो आजको ड्रेस, मोटी न मोटी भएको छु।
अँ, त्यो अब मोटी भइहाल्छ।
आहा,